यो भट्टी चुल्हा र सिलिन्डर चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो क्रिसमसको रोटी पोल्नेवाला छौँ, सेल रोटी हाम्रो ट्रेडिसनल डिसमा आउँछ। र मैले भनिहालेँ सेल रोटी चाडपर्वमा पोलेन भने चाहिँ चाडपर्व अधुरो भएको जस्तो लाग्छ, त्यही भएर सेल रोटी पोल्नेवाला छौँ। So hello everyone, good morning, जय मसीह। अनि यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन भनेर भनिदिनुहोस्। अनि आउँदै गरेको क्रिसमसको निम्ति सबैलाई शुभकामना पनि दिन चाहन्छु भनेर भन्नुहोस्। नाओमी, यता हेर्नुहोस् क्यामेरामा। सो आज चाहिँ हाम्रो घरमा केही क्रिसमसको तयारीहरू हुनेछ, सेल रोटीहरू पोल्ने कामहरू हुनेछ। किनभने सेल रोटी चाहिँ पोलेन भने चाडपर्वमा चाड जस्तो लाग्दैन। सो सबै कुरा तयारीहरू चलिरहेको छ। म तपाईँहरूलाई त्यही भिडियोहरू साझा गर्नेछु। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट डाउन गर्नु सक्नुहुनेछ है त। हुन्छ, हेर्दै गर्नुहोस् मेरो भिडियो। भन्नुहोस् त आमा, यता हो, यता यता नानी, यता नाओमी, यता यता। ओ यहाँ चाहिँ तयारी चल्दैछ है सेलरोटीको। सेल रोटी मेकर चाहिँ स्पेसल हामीले लिएर आएको छौँ। र यहाँ चाहिँ हाम्रो घरको एउटा नयाँ सदस्य। हेलो, अहो, को को? My name is, खै नामै, यसको नाम राखेकै छैन, के राख्नुपर्ने हो? सेल रोटी तयार हुँदैछ। सेल रोटी टेस्टी छ, कमुलै भएछ। यो चाहिँ अलिक डढेको छ, सुरु सुरुकोहरू चाहिँ अलिक डढ्यो, त्यहाँदेखि अहिले चाहिँ राम्रै हुँदैछ। एक्सपिरियन्स होल्डर रोटी पोल्नुमा चाहिँ अलिक आगो चाहिँ उयो तवा त्यो ताई अलिक पातलो भयो भनेर अलिकति डढ्दो रहेछ छिट्टो। यहाँ चाहिँ अन्डा तपाईँहरूले देख्न सक्नुहुँदैछ। यो चाहिँ प्योर बस्तीको कुखुराको अन्डा है, यो देशी, धेरै प्रोटिनहरू हुन्छ यसमा चाहिँ। र यसको चाहिँ म आज अम्लेट बनाउनेवाला छु। प्याज काटेको छु, खोर्सानी, टमाटर चाहिँ नलाउने।
आज झन् माम पनि भर्खरै आएछ है।
हो।
यहाँनिर पुलपुलमा बसेको तिमी।
पुल पुल भन्नु।
चाहिँ सेलरोटीको एकदम भण्डार बनाइसक्नु भएको रहेछ हाम्रो साइबोले। वाउ, अहिले राम्रो हुनु थालेछ त नि।
खै हुँदैछ हौ बिरबिर।
उयो पनि आएछ नि त मजाले क्या त।
मैले आगो अलिक बढाएँ नि, फेरि यसरी डढी जाँदैछ हौ आगो बढाउँदा।
छिट्टो छिटो पोल्नुपर्ने रहेछ है पातलो तवामा चाहिँ।
अप्ठ्यारो हुँदैछ नि त पल्टाउने नभएर। एकजनाले अन्त
हाम्रो यो टोटल कति 5 केजीको भयो नि, कम त हुँदैन रहेछ त 5 केजीको पनि।
सक्नु आँटेको अब।
छ नि।
How fast you are, so excellent,
एक दुईवटा चाहिँ म पनि घुमाउँ कि भनेर नि practice.
हेर्नु त,
so excellent work.
तातिरहेको रहेछ है, डर पो लाग्छ हौ। खै एक दुईवटा घुमाउँ।
अब मेरो मिसेसले ट्राई गर्दैछ, हेरौँ है। जलेबी सेलरोटी बनाउँछ कि जलेबी बनाउँछ त्यो चाहिँ म भन्नु सक्दिनँ अब।
बनाउँछ नि साधुहरूले, झन् किन बनाउँदैन मासु नखानेले।
नगर न, भिडियो चाहिँ नबनाऊ न। होइन, म त बिर्सिसकेँ हौ, पहिला त सिकेको।
खै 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 घुमाइहेर कस्तो घुमाउँदो रहेछ। ला यस्तो मान्छेले सेला पोल्छ?
यो उयो भयो नि, कताबाट निकाल्दैछ हौ दिदीले?
बिरबिरे निकाल्ने हुँदा डढी जाँदैछ। खोज्नु हौ तर
चुहाउनु अलिक जोरले,
डढी जाँदैछ नि।
दुई तिनवटा एकैचोटि हाल्नुपर्छ हौ।
सिना यो डढी गइसक्यो तिम्रो।
ए म पल्टाइदिउँ।
ला
त्यो राम्रो डढेको छैन नि त, अन्त त चुटिँदैछ त अन्त। तिमी चाहिँ फटाफट गर न।
डढी जाँदैछ नि त यो।
यो निकाली पठाउँ होइन, झाल उयो लिएर।
भित्र छ नि त्यहाँ निकाल्नु।
वाउ, not bad.
ल पनि हिँडिन रे।
आहा, यो त पुरा डढे नि,
डढ्यो।
ए बेसी भयो पर पनि।
यहाँनिमा त्यहाँभित्र झर्ना छ, निकाल त सक्छौ भने।
लु
त्यतिको त आएकै हो है।
ट्रायल दिएको अरे।
ला यो उयो भयो, भित्रै नि उयो भयो।
यत्तिकोदेखि पनि के खोज्छौ?
ल ल, योभन्दा राम्रो त म बनाउँछु होला हौ।
होइन हौ, यो उयो भयो नि त।
यो रोटी नरम छ, यसले पोल्दै बिचार।
ठिकैको होइन, झर्ना हौ। यामीमाले त झर्ना त उयो पो दिँदैछ, हेर्नु नि हौ। ऊ माथिको हौ त्यो यस्तो यस्तो उयो चाल्नी जस्तो भएको यतापट्टि म ल्याइदिन्छु त्यो होइन। यसलाई भन्छ हौ यामीमा झर्ना। ए it's looking smoky and now ला बेसी हाल पठाइछु। ला बेसी भयो, बेसी भयो तेल, टु मच तेल हो। तेल पनि तातिसकेको छ तवामा। अब चाहिँ यसलाई अम्लेट चाहिँ जम्मू काश्मीरमा हामी सर्भिस गर्दा चाहिँ एकदम चिसो हुन्थ्यो नि त यामीमा, पुरा जाडो हुन्थ्यो हो हिउँको थाकमा। अनि त्यति बेला चाहिँ हामी तिनवटा र चारवटा अन्डाको अम्लेट चाहिँ एकजनाले नै खान्थ्यो, जाडो बेसी भएर के। तर यो बस्तीको अन्डा हो, यो बस्तीको अन्डा चाहिँ अलिकति सानो साइज हुन्छ नि त, बजारको चाहिँ अलिक ठुल्ठुलो हुन्छ। ब्रोइलर त्यो बजारकै खान्थ्यो हामीले त। थाहा यहाँ चाहिँ हाम्रो यहाँ दाजु भाउजूहरूको घरमा चाहिँ आज एउटा बाछीको जन्म भएको छ भर्खरै। माउ एकदमै खुसी। अनि अर्को पल्लो गाईले पनि आज नभए भोलि ब्याउनेवाला छ। सब्जी रोप्नुको लागि मलहरू लाउनुमा बिजी छ दाजु र यता साइला दाजु चाहिँ। भाउजू चाहिँ गाईको लागि दाना बनाउनुमा बिजी। ए खोइ पिना चाहिँ?
ल यहाँ लगाएको छु।
ए दाना पानी दुध धुएर मात्रै भएन, गाईहरूलाई पालिसकेपछि दाना पानी पनि प्रशस्त दिनु सक्नु पर्यो।
अब आगो यत्तिकै हो पानी।
नत्र त फेरि कमजोर हुन्छ। आजको गुड न्युज चाहिँ यही छ, गाई ब्याएको छ। सासले टिपेर खाँदैछ, पुरा भोक आएको रहेछ सुत्केरी गाई। तर भुँडी त ठुलै छ नि, हगाइराखेकै छ नि।
बिहाएपछि त्यस्तै हुन्छ बम बम भयो।
कम्प्लिट भयो र सेल रोटी चाहिँ हाम्रो यहाँ सफ्ट भएको छ एकदम, बुढाबुढीहरूले पनि मजाले खानु सक्ने। ठिक छ, नाइस। साथीहरू, thank you so much for watching. आजको मेरो भिडियो चाहिँ यति नै थियो। नेक्स्ट भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै यो सानो रिक्वेस्ट छोड्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। Bye bye, take care.